ठिक छ, गीत बजाउनुहोस्। सबलाई जय मसीह। सबैजना आराम हुनुहुन्छ होला। आज हामी फेरि परमेश्वरको आराधना गर्नको निम्ति सँगै भेला भएर सङ्गति गर्नको निम्ति हामी यहाँ आएका छौँ। र आज हामी विशेष गरी पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको भरपुरीको सम्बन्धमा हामीहरू केही कुराहरू चाहिँ आज हामी हेर्नेछौँ। आज हामी आफैलाई वचन सुन्दै गर्दा विचार गरौँ कि पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा कति छ, म कति आत्मामा भरिएको छु भनेर हामी प्रार्थना गरौँ, विचार गरौँ। अनि प्रभुको इच्छा हामी सबै आत्माले भरिएको चाहनुहुन्छ, पवित्र आत्माले तपाईँ र मलाई भर्नु भएको उहाँ चाहनुहुन्छ। त्यसैले हामी एकछिन आफ्नो आँखालाई बन्द गरौँ अनि हामी आफूलाई तयार गरौँ कि हामीले पवित्र आत्माको उपस्थिति पाएका छैनौँ भने प्रभुसँग मागौँ कि पवित्र आत्मा तपाईँ मलाई भर्नु भएको होस्, मेरो हृदयलाई म खोल्दछु, मेरो हृदयलाई तपाईँतिर लिएर आउँदछु र भनौँ प्रभुलाई म तयार छु प्रभु, पवित्र आत्मा तपाईँ मेरो हृदयलाई काम गर्नुहोस्। केही प्रभुको अगाडि क्षमा माग्न पर्ने कुराहरू छ भने पनि हामी प्रभुको नजिक गएर हामी पश्चाताप गर्नेछौँ, क्षमा माग्नेछौँ, किनभने पश्चाताप बिना पवित्र आत्माले हाम्रो हृदयमा काम गर्न सक्नुहुन्न। हामी एउटा कोरो सुन्नेछौँ, सुन्दै गर्दा हामी परमेश्वरको उपस्थितिमा जानेछौँ। आफ्नो हृदयलाई हामी तयार पारौँ, आफ्नो विचारलाई, आफ्नो हृदयलाई हामी प्रभुतिर अग्लाउँ भने हामी यो कुरो सुन्दै हामी आफ्नो हृदयलाई हामी तयार पार्नेछौँ। हालेलुया। पवित्र आत्माले तपाईँ र मलाई छुन चाहनुहुन्छ। पवित्र आत्मा हाम्रो हृदयमा काम गर्न चाहनुहुन्छ। हाम्रो आँखालाई हामी बन्द गरौँ। हामी प्रभुको नजिक हामी जानेछौँ। हाम्रो हृदयको द्वारहरूलाई, हाम्रो हृदयका ढोकाहरूलाई हामी खोल्नेछौँ र पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नुहुन्छ। हाम्रो हृदयलाई हामी खोल्दछौँ प्रभु, हाम्रो हृदयलाई प्रभु तपाईँको नजिक ल्याउँदछौँ। पवित्र आत्मा तपाईँले हामीलाई छुनु भएको होस्। जुन वचन हामीले सुन्न लागिरहेका छौँ, यो वचनले हाम्रो हृदयमा काम गर्न सकोस् प्रभु। आज हामी केवल वचन सुनेर मात्र होइन, तर पवित्र आत्माले भरिएर हामी जान सकौँ। तपाईँले हामीहरूको निम्ति पवित्र आत्मा दिनुभएको छ। त्यो पवित्र आत्मा प्रभु हामीले ग्रहण गर्न सकौँ। हाम्रो हृदयमा भएका पापहरूलाई प्रभु तपाईँले देखाइदिनु भएको होस् र हामी क्षमा माग्न सकौँ। हामी सबै पापी छौँ, हामी अधर्मी छौँ, तपाईँको विरुद्धमा हामीले पाप गरेका छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। तपाईँ क्षमा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ हामीलाई प्रेम गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। पवित्र आत्माको काम प्रभु आज हाम्रो हृदयमा हुन सकोस् भनेर हामी प्रार्थना गर्दछौँ। हामी आफूलाई जाँच्न सकौँ, हामी आफूलाई निहाल्न सकौँ, हामी आफै आफूलाई प्रभु तपाईँको नजिक हामी ल्याउन सकौँ। यो नै प्रार्थना छ येशू प्रभुको नाउँमा, आमेन। हामीसँग पैसा भयो भने के किन्न मन लाग्छ हामीलाई? हामीसँग टन्न पैसा भयो भने हामीलाई के किन्न मन लाग्छ? मोबाइल, आइफोन प्रो म्याक्स कति अहिले? 17। अरू के किन्न मन लाग्छ होला? लुगा, होइन, जुत्ता भयो है। प्रशस्त पैसा भयो भने सबै कुरा किन्न मन लाग्छ। यो पनि किन्न मन लाग्छ, त्यो पनि किन्न मन लाग्छ। गोजीमा पैसा भयो भने के किनौँ, के किनौँ, के खाम, के खाम हुन्छ हामीलाई है।
त्यो संसारमा धेरै धनी व्यक्तिहरू छन्, उनीहरूसँग सबै कुराहरू छ, होइन? पैसाले सबै कुरा किनेर सबै कुराहरू उनीहरूले प्रयोग गरिरहेका छन्। तर सबै कुरा पैसाले किन्न मिल्छ होला? मिल्दैन। यदि संसारमा सबै कुराहरू पैसाले किन्न मिल्ने भएको भए आज सायद के के हुन्थ्यो, के के हुन्थ्यो होला, आज हामी कहाँ हुन्थ्यौँ होला? संसारमा पैसाले सबै कुराहरू किन्न मिल्दैन। आज हामी प्रेरितको 8 अध्यायको 14 देखि 25 को खण्डबाट हामी हेर्नेछौँ र केही कुराहरू हामी सुन्नेछौँ, सिक्नेछौँ। प्रेरितको 8 अध्याय 14 देखि 25 सम्मलाई हामी हेर्नेछौँ। सबैको निम्ति म पढिदिनेछु। हामीसँग बाइबल छ भने हामी खोलौँ, हेरौँ, त्यहाँ लेखेका कुराहरूलाई ध्यान दिउँ र हामी सुन्नेछौँ। प्रेरित 8 अध्याय 14 देखि 25। नानी बाबुहरूलाई यसो हेरिदिनु होला है। सामरियाका मानिसहरूले परमेश्वरको वचन ग्रहण गरे भन्ने सुनेर यरूशलेममा रहेका प्रेरितहरूले पत्रुस र यूहन्नालाई तिनीहरूकहाँ पठाए। तिनीहरू त्यहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यतिन्जेलसम्म तिमीहरूमध्ये कुनै माथि पनि उहाँ आउनुभएको थिएन। तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब उनीहरूले आफ्नो हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। अब प्रेरितहरूले हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपियाँ दिन ल्यायो, मलाई पनि यो शक्ति दिनुहोस् र मैले जोसुकै माथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। तर पत्रुसले भने, तेरा रुपियाँ तसँग नष्ट होस्, किनकि परमेश्वरको वरदान रुपियाँले किन्न सकिन्छ भनी तैँले विचार गरिस्। यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। यसकारण तेरो आफ्नो यस दुष्टताको निम्ति पश्चात्ताप गर अनि प्रभुमा प्रार्थना चढा र सायद तेरो हृदयको यस्तो विचार क्षमा होला, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्। जब सिमोनले भन्यो, तपाईहरूले नै मेरो निम्ति प्रभुमा प्रार्थना गरिदिनुहोस् र तपाईहरूले भन्नुभएको कुनै पनि कुरा म माथि आई नलागोस्। अनि तिनीहरूले गवाही दिइसकेपछि र प्रभुको वचन बोलिसकेपछि सामरीहरूका धेरै गाउँहरूमा सुसमाचार प्रचार गर्दै तिनीहरू यरूशलेममा फर्के। आमेन। हामीले यहाँ हेऱ्यौँ भने यो कुरालाई बुझ्नको लागि थोरै यसको सन्दर्भलाई हामी बुझ्नेछौँ। यहाँ चाहिँ यो समयमा यरूशलेममा चाहिँ ठुलो सतावट सुरु भएको थियो मण्डलीमा। पावलले मानिसहरूलाई, क्रिस्चियनहरूलाई चाहिँ समात्दै जेल हाल्दै चाहिँ गरेको थियो। योभन्दा अगाडि स्तेफनस नाउँ गरेको मानिसलाई यहुदीहरूले मारेका थिए, पावल पनि त्यहाँ थियो। त्यसपछि जब यरूशलेममा सतावट भयो, सतावट भइसकेपछि चाहिँ त्यतिखेरका अगुवाहरू, प्रेरितहरू चाहिँ छरपष्ट भए। प्रेरितहरू यरूशलेममा बसे र अरू अगुवाहरूलाई चाहिँ फरक फरक ठाउँमा पठाए। त्यसै मध्येमा फिलिप नाउँ गरेको एकजना चाहिँ ऊ सामरिया भन्ने गाउँमा, सहरमा चाहिँ ऊ गएको थियो र त्यहाँ गएर उसले चाहिँ वचन प्रचार गर्ने, प्रभुको कुराहरू भन्ने चाहिँ त्यहाँ गरेको थियो। अनि मानिसहरूले त्यो कुराहरू सुनेर अनि प्रभुमा विश्वास गरिरहेका चाहिँ थिए। त्यही ठाउँमा एकजना अर्को व्यक्ति बस्थ्यो जसको नाम चाहिँ थियो सिमोन, जो चाहिँ एउटा जादु देखाउने व्यक्ति थियो, सिमोन जादुगर। हामीले 8 अध्यायको सुरुदेखि हामीले त्यो कुरा पढ्यौँ भने ती कुराहरू हामी पाउँछौँ। र सिमोन जादुगर चाहिँ लामो समयदेखि सामरिया भन्ने त्यो सहरमा चाहिँ जादु देखाएर चाहिँ बसिरहेको चाहिँ थियो। उसले एकदम अचम्म अचम्मको कामहरू चाहिँ गर्थ्यो। अनि त्यहाँका मानिसहरूले चाहिँ सिमोनलाई चाहिँ यो त परमेश्वरको शक्ति हो, यो त परमेश्वर जसलाई महाशक्ति भनिन्छ, यो त परमेश्वरबाट शक्ति पाएर यस्तो अचम्मको कामहरू जादुहरू देखाउँछ भनेर चाहिँ मानिसहरूले चाहिँ त्यो सिमोनलाई, त्यो जादुगरलाई चाहिँ भन्ने गर्थे। अनि उसले अचम्म अचम्मको काम गरेर मानिसहरूलाई एकदम आश्चर्य बनाएको थियो, होइन? हामी जादु देख्यो भने हामीलाई अचम्म लाग्छ नि, होइन, कसरी गर्यो होला भन्ने लाग्छ नि। त्यस्तै सिमोन जादुगरले त्यहाँका मानिसहरूलाई चाहिँ लामो समयदेखि जादु देखाएर एकदम आश्चर्य बनाइरहेको चाहिँ थियो।
तर जब त्यहाँ फिलिप जान्छ, फिलिप गइसकेपछि उसले सुसमाचार सुनाउँछ अनि मानिसहरू जब फिलिपतिर जान्छन् अनि यो कुराहरू देखेर चाहिँ सिमोनले पनि विश्वास गर्छ, त्यो जादुगरले पनि येशूलाई विश्वास गर्छ, बप्तिस्मा लिन्छ अनि त्यहाँ भएका अचम्मका कामहरू उसले त्यहाँ देखेको हुन्छ, त्यसको पछि लाग्छ। अनि ऊ चाहिँ फिलिप सँगसँगै चाहिँ ऊ चाहिँ त्यहाँ हिँड्छ सेवकाईमा। आज यस खण्डबाट हामी तिनवटा कुराहरू हेर्नेछौँ। पहिलो कुरा, हामी आत्मिक रूपमा पवित्र आत्माले भरिनुपर्छ। हामी 14 देखि 17 पदमा त्यो कुरा हामी हेर्न सक्छौँ। यहाँ चाहिँ सामरियाका मानिसहरूले येशूलाई विश्वास गरेका थिए, प्रभुलाई स्वीकार गरेका थिए, बप्तिस्मा पनि लिएका थिए, तर उनीहरूले पवित्र आत्माको बप्तिस्मा भने उनीहरूले पाएका थिएनन्। हामीहरू पनि आज हामी सुरुदेखि नै पवित्र आत्माको कुराहरू गरिरहेका छौँ। तपाईँ र मैले विश्वास गरेर बप्तिस्मा लिएर मात्र पुग्दैन, तर पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा हुनुपर्छ। पवित्र आत्माले तपाईँ र मलाई छुनुपर्छ। त्यसकारण हरेक विश्वासी, हरेक क्रिस्चियनहरू जसले प्रभुलाई विश्वास गर्छ त्यो व्यक्ति पवित्र आत्मा बिना क्रिस्चियन जीवन जिउन सकिँदैन। पवित्र आत्मा बिना तपाईँ मेरो जीवनमा फल फल्दैन। पवित्र आत्मा बिना येशूलाई मनपर्ने जस्तो जीवन तपाईँहरू मैले जिउन सक्दैनौँ। यदि हामी प्रभुमा फलदायी जीवन जिउने हो भने, यदि हामी प्रभुमा चाहिँ दरिलो हुने हो, बलियो हुने हो भने दिन दिनको जीवनमा तपाईँहरूमा पवित्र आत्माले भरिनुपर्छ। आत्मामा प्रज्वलित हुनुपर्छ, आत्मामा जोसिलो तपाईँहरूमा हुनुपर्छ। त्यसको लागि पवित्र आत्माको काम तपाईँ मेरो हृदयमा चाहिन्छ। पवित्र आत्माले हामीहरू प्रत्येकलाई भर्न चाहनुहुन्छ, तर तपाईँ र म हामी तयार छैनौँ भने पवित्र आत्माले हाम्रो हृदयमा काम गर्नु हुँदैन। पवित्र आत्मा येशूले दिनुभएको प्रतिज्ञा हो। जब हामी यूहन्ना 14:16 हामीले हेऱ्यौँ भने, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यूहन्ना 16:7 पदमा हामीले हेऱ्यौँ भने पनि, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानुमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरूमा आउनुहुने छैन, तर गएँ भने उहाँलाई तिमीहरूका पठाइदिनु हुनेछ। उहाँले तिमीहरूको, येशूले तपाईँ र मेरो निम्ति पवित्र आत्मा दिनुभएको। कसैले तपाईँलाई कुनै कुरा दिन्छ भने तपाईँले के गर्नुहुन्छ? हामी के गर्छौँ? धन्यवाद भन्छौँ। अनि त्यो कुरा के गर्छौँ? हामी लिन्छौँ। केही असल कुरा, बहुमूल्य कुरा तपाईँको लागि कसैले दिँदैछ भने त्यो कुरा हामी लिन्छौँ। त्यसै कारण पवित्र आत्मा जब येशू ख्रीष्टको मृत्यु भयो, उहाँ बौरी उठ्नुभयो, उहाँ गइसकेपछि उहाँले पवित्र आत्मा तपाईँको निम्ति पठाइदिनु भएको छ। उहाँ एउटा सल्लाहकार हुनुहुन्छ। तपाईँले मलाई उहाँको बाटोमा हिँड्नको लागि पवित्र आत्माले तपाईँ मलाई सिकाउनुहुन्छ। अनि उहाँले तपाईँ र मेरो निम्ति व्यक्तिगत रूपमा एक एकजनालाई पवित्र आत्मा दिनुभएको छ। आज हामी प्रभुलाई विश्वास गरेका छौँ, प्रभुको नाममा बप्तिस्मा लिएका छौँ, चर्च पनि गएका छौँ, आराधना पनि गरेका छौँ, तर पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको भरपुरी हामीले पाएका छौँ कि छैनौँ? यदि छैन भने प्रार्थना गर्नुपर्छ, माग्नुपर्छ कि पवित्र आत्मा तपाईँले मलाई भर्नुहोस्। त्यसै कारण हामी यहाँ सामरियाका मानिसहरूले पवित्र आत्मा पाएका थिएनन्। प्रेरितको 2 अध्यायमा हामीले हेऱ्यौँ भने बल्ल पवित्र आत्माको भरपुरी मानिसहरूले त्यहाँ पाए। पवित्र आत्माको काम सुरुमा हामी त्यहाँ देख्न सक्छौँ। त्यसकारण पवित्र आत्माले भरिने कुरा निकै महत्त्वपूर्ण कुरा छ। अनि हामीलाई हेऱ्यौँ भने चाहिँ हात राख्दा पवित्र आत्मा पाइन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ प्रेरितहरूले जब यूहन्नाले पत्रुसले मानिसहरूको टाउकोमा हात राखे, हात राखेपछि पवित्र आत्माले के गरे? उनीहरू भरिए, पवित्र आत्मा पाए। के हात राख्दैमा पवित्र आत्मा पाइन्छ होला? पाइँदैन। यो चाहिँ यहुदीहरूको एउटा प्रचलन थियो। हामी गन्ती 27:18 देखि 23 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ हामी देख्न सक्छौँ मोसाले येशूमाथि हात राखेर आशिष मागिदिएको, अभिषेक गरेको, नियुक्त गरेको कुरा हामी देख्न सक्छौँ। त्यसैले यहुदीहरूको एउटा प्रचलन के हो भने टाउकोमा हात राख्नु चाहिँ एउटा आशिष दिएको, होइन, अभिषेक गरेको, नियुक्त गरेको, प्रार्थना गरिदिएको भन्ने अर्थ हुन्छ। अनि त्यो कुरा चाहिँ मण्डलीमा पनि त्यही चलन चाहिँ भयो। नेपालीमा पनि चलन छ नि, होइन, ठुलो मान्छेले यसो टाउकोमा हात राखिदिन्छन्, भोक गरेपछि टाउकोमा हामी हात राख्छौँ र आशीर्वाद दिएको, प्रार्थना गरेको अथवा अभिषेक गरेको चलन चाहिँ यहुदीहरूमा थियो। त्यसकारण त्यही कुरा हामीले चाहिँ यहाँ देख्न सक्छौँ। हात राखेर मात्र पवित्र आत्मा पाइने होइन। प्रेरित 2:1 हामीले हेऱ्यौँ भने जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरूले सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिए बमोजिम, उच्चारण बमोजिम तिनीहरू अन्य भाषा बोल्न लागे। हामी यहाँ देख्यौँ भने हात राखिएको छ छैन, यहाँ अचानक पवित्र आत्माको काम भएको छ। उनीहरू सँगै थिए, प्रार्थना गर्दै थिए, भेला आउँदै थिए, एउटै मन भएर प्रभुको उपस्थितिमा जाँदै थिए अनि पवित्र आत्मा उनीहरूमाथि आउनुभयो। यहाँ हात राखिएको छैन। त्यसलाई हामी पवित्र आत्मा स्वतन्त्र हुनुहुन्छ, उहाँले हामीलाई फरक तरिकाले फरक रूपले तपाईँ र मलाई भर्न सक्नुहुन्छ। त्यसैले कुनै व्यक्तिले हात राख्दैमा कुनै व्यक्तिले हात नराख्दैमा पवित्र आत्मा पाउने नपाउने भन्ने कुरा होइन। तर जब तपाईँ र म हृदयमा तयार हुन्छौँ भने पवित्र आत्माले तपाईँ र मलाई काम गर्नुहुन्छ। यसको मतलब हात राखिदिनु हुन्न भन्ने कुरो पनि होइन। फेरि मण्डलीको अगुवाहरूले तपाईँको निम्ति प्रार्थना गरिदिनुहुन्छ, हात राखेर तपाईँको निम्ति आशिष मागिदिनुहुन्छ, अभिषेक माग्नुहुन्छ, त्यो पनि राम्रो कुरा हो। त्यसरी पनि पवित्र आत्माले भरिएको छ भने यहाँ हात राख्दैमा नराख्दैमा होइन, तर जब हामी हात राख्ने पनि तयार हुन्छौँ अनि हामी व्यक्तिगत रूपमा पनि तयार हुन्छौँ भने पवित्र आत्माले तपाईँ मेरो हृदयमा काम गर्नुहुन्छ र भर्नुहुन्छ। पहिलो कुरा हामी केले भरिनु पर्दो रहेछ? पवित्र आत्माले। भरिपूर्ण, भरिने भनेको के हो? फुल, होइन? एकदम गिलासमा पानी माथिसम्म आउँछ नि, त्यसलाई भरिएको भन्छौँ नि, कति भरिदिएको भन्छौँ नि हामी। भरिनु पूर्ण रूपमा भरिनुपर्छ, अलिअलि भएर हुँदैन, थोरै थोरै भएर हुँदैन। हाम्रो हृदयमा तृष्णा कति छ प्रभुप्रति, पवित्र आत्माप्रति हामी कति तृषित छौँ, हामी कति भोको छौँ। हामीलाई एकदम धेरै भोक लागेको बेलामा अलिकति टुक्रा खान दियो भने कस्तो हुन्छ? अगाइन्छ? अगाइन्न। हामीलाई टन्न चाहिन्छ नि होइन, भोक लागेको बेलामा मजाले खाम भन्ने हुन्छ हामीलाई। हामी आत्मिक रूपमा तृषित छैनौँ भने अनि खान मन नलागेको बेलामा जति मिठो ल्याएर चिज दिए पनि हामी खान मन लाग्छ? लाग्दैन। हामी टन्न छौँ, भरिएको छौँ, त्यो समयमा मिठो चिज ल्याएर दिए पनि हामीलाई खान मन लाग्दैन। हामी आत्मामा कति भोको छौँ? हामी सधैँ मण्डलीमा आउँछौँ, सुन्छौँ, सङ्गति जान्छौँ, हाम्रो जीवन त्यसरी नै चलिरहेको छ, त्यही नै ठिक छ। नानी बाबालाई एकदम शान्त बिन्ती छ है मेरो अनुरोध। त्यसले हामी हृदयमा कति भोकाएका छौँ। कोही तिर्खाउँछ भने म कहाँ आओस् र पियोस्, त्यो फेरि तिर्खाउने छैन। त्यसले हामी तृषित हुनुपर्छ, तिर्खाउनुपर्छ। अनि यो एक दिन खाएर पुग्छ हामीलाई खान? पुग्छ? एक दिन खाएर केही दिन त पुग्छ, तर सधैँ पुग्दैन। हामीलाई खाना दिनदिनै चाहिन्छ, हामीलाई यो अक्सिजन दिनदिनै चाहिन्छ, हामीलाई पानी दिनदिनै पिउनुपर्छ। यदि हामी तपाईँ र म आत्मिक रूपमा यदि बढ्ने हो भने, आत्मिक रूपमा वृद्धि हुने हो भने, आत्मिक रूपमा हामी बलियो हुने हो भने दिनदिनै तपाईँ र म पवित्र आत्माले भरिनुपर्छ। दिनदिनको जीवनमा हामी कति भरिएका छौँ, दिनदिनको जीवनमा हामी कसरी प्रभुको नजिक हामी गइरहेका छौँ, यो विचार गर्नुपर्छ हामी। यदि हामी पवित्र आत्माले भरिएका छैनौँ भने, पवित्र आत्मा बिनाको जीवन हामी जिउरहेका छौँ भने हामी धर्म कमाइरहेका हुन सक्छौँ। एउटा धार्मिक कार्य जस्तै शनिबार आयो चर्च जानुपर्छ, बुधबार आयो घरसँगै जानुपर्छ, हात उचाल्ने भन्नुभएको छ हात उचाल्नुपर्छ, यो हाम्रो लागि रीति हुन सक्छ। त्यसकारण तपाईँ र मेरो जीवन यो व्यक्तिगत अनुभव हो, यो मैले गर्ने अनुभव हो। पवित्र आत्माको उपस्थिति, पवित्र आत्माले भरिएको उपस्थिति, पवित्र आत्माले भरेको कुरा चाहिँ म व्यक्तिगत रूपमा अनुभव गर्ने कुरा हो। कतिपय हामी अरूलाई हेरिरहेका हुन्छौँ र हामी आफूलाई विचार गर्नुपर्ने, आफूलाई हेर्नुपर्ने पवित्र आत्माको काम कति मेरो जीवनमा भएको छ। त्यसकारण पहिलो कुरा हामी आत्मामा भरिनुपर्छ। दोस्रो कुरा हाम्रो हृदयको परिवर्तन हुनुपर्छ। हामी 18 देखि 21 पदमा हामी हेऱ्यौँ भने हाम्रो हृदयको साँचो परिवर्तन हुनुपर्छ। मैले सुरुमा रुपियाँ पैसाको कुरा गरेँ कि रुपियाँ पैसाले सबै कुरा किन्न मिल्दैन, सकिँदैन। त्यस्तै यो सिमोन जादुगर चाहिँ उसले पहिलेदेखि जादु देखाउने सबै मान्छेको एउटा लोकप्रिय व्यक्ति थियो, सबैले उसलाई मन पराउँथे। तर फिलिप गइसकेपछि सबै मानिसहरू कतातिर लागे? फिलिपतिर लागे, सुसमाचार सुन्नतिर लागे, प्रभुको वचन सुन्नतिर लागे। ऊ त खाली जस्तो भयो अनि ऊ पहिलेतिर लागेको छ। जब यहाँ यूहन्ना र पत्रुसले मानिसहरूमाथि हात राखेर उनीहरू पवित्र आत्माले भरिएको देखे, उसले सोचे कि हात राखेर त पवित्र आत्मा भरिँदो रहेछ। अनि उसले गएर भन्छ पत्रुसलाई, यूहन्नालाई, यो शक्ति मलाई दिनुहोस्, जति पैसा लाग्छ म तपाईँलाई दिन्छु। सायद कति पैसा अगाडि टक्रायो होला, पहिलेदेखि उसले पैसा कमाएको थियो होइन, पैसा दिएर ल यो शक्ति चाहिँ मलाई दिनुहोस्, म माथि प्रार्थना गर्नुहोस्, हात राख्नुहोस्, जुन तपाईँले छुने बित्तिकै आत्माले भरिए त्यो शक्ति मलाई दिनुहोस्, म पनि मानिसहरूलाई छुन्छु, तिनीहरू पनि आत्माले भरियोस् भनेर उसले के गर्यो, पैसाले के गर्यो, पवित्र आत्माको वरदानलाई अथवा पवित्र आत्मालाई किन्ने कोसिस चाहिँ उसले गरेको छ। ऊ त्यहाँ वास्तवमा जानुपर्ने, म माथि प्रार्थना गरिदिनुहोस्, म नि पवित्र आत्माले भरिन चाहन्छु भनेर जानुपर्ने हो। तर ऊ किन गइरहेको छ भन्दा पवित्र आत्माको शक्तिलाई उसले किन्न गइरहेको छ। वास्तवमा एउटा घमण्डी व्यक्ति थियो, परिवर्तित भएको थिएन। उसले यसो हेर्दा येशूलाई विश्वास गरेको छ, बप्तिस्मा लिएको छ, तर उसको हृदयको परिवर्तन भने भएको छैन। यदि उसको हृदयको परिवर्तन भएको भए उसले त्यो प्रश्न गर्थेन कि यो शक्ति किन्नुहोस् अथवा म किन्छु, उसले भन्थेन। उसको नियत राम्रो थिएन। हेर्दाखेरि त्यो प्रभुलाई विश्वास गरेको थियो, उसको नियत ठिक थिएन, उसको सोच विचार चाहिँ ठिक थिएन। उसले धार्मिक रीति पुरा गर्यो, विश्वास गर्यो, ग्रहण गर्यो, बप्तिस्मा लियो, तर उसको हृदय चाहिँ के भयो? नयाँ भयो? भएन। उसको हृदय चाहिँ पुरानो नै भयो। त्यसरी विधि पुरा गरेर उद्धार पाइँदैन। बप्तिस्मा लिएर मात्र, ग्रहण गरेर मात्र उद्धार र मुक्ति पाइँदैन अथवा पवित्र आत्मा हामी पाउन सक्दैनौँ। तर जब हाम्रो हृदयको परिवर्तन हुन्छ, जब तपाईँ र मेरो सोच विचारको परिवर्तन हुन्छ भने पवित्र आत्माले बल्ल तपाईँ र ममा काम गर्न सक्नुहुन्छ। हाम्रो हृदयमा पापलाई लिएर पवित्र आत्माको काम गरोस् भनेर इच्छा गर्नु बेकार हो। यहुदा इस्करियोतलाई हामी हेर्न सक्छौँ। ऊ येशूको चेला थियो। 12 जना चेलाहरूमध्ये एउटा चेला यहुदा इसकोरियत थियो। ऊ येशू सँगसँगै हिँड्थ्यो, येशूको वचन सुन्थ्यो, येशू जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ त्यहाँ ऊ जान्थ्यो, उसलाई सबै कुरा थाहा थियो। तर उसमा लोभ थियो, अधर्म थियो, उसले त्यो कुरा त्याग्न सकेन। येशू सँगसँगै हिँड्यो भने उसले येशूलाई धोका दियो। वास्तवमा येशूलाई धोका दिएको उसले आफूलाई धोका दिइरहेको थियो। उसको हृदय परिवर्तन भएको थिएन। त्यसैले येशू सँगसँगै हिँड्ने व्यक्तिको हृदय त परिवर्तन नहुँदो रहेछ भने हामी मण्डली आएर मात्र, सुनेर मात्र हाम्रो हृदय परिवर्तन भयो भन्न हामी सक्दैनौँ। पहिलो कुरा, जब हामी प्रभुलाई विश्वास गर्छौँ भने हाम्रो पापलाई हामी मानिलिन्छौँ अनि हामी पश्चाताप गर्छौँ। हाम्रो बानीलाई, हाम्रो विचारलाई, हाम्रो हृदयलाई तपाईँ र मैले परिवर्तन गर्छौँ। उसले पछुतो मात्र गर्यो, हेत्तेरी, उसले पछि गएर त्यो सिक्का फिर्ता दियो, तर यहुदाले त लिएन। पछि उसलाई गिल्टी फिल भयो, पछुतो महसुस भयो, अनि आफै गएर झुन्डेर मर्यो। पछुतोले मात्र पुग्दैन। कतिपल्ट हामीलाई पछुतो लाग्छ, हेत्तेरी मैले नगर्नुपर्ने, हेत्तेरी त्यसलाई यस्तो नभन्नुपर्ने भने भोलि गएर त्यही भन्यो। अब आज त कस्तो मन दुखाएको छु, हेत्तेरी प्रभु मलाई क्षमा दिनुहोस् होइन, भोलि गएर फेरि मन दुखायो। वचन सुनिरहेको हो, क्षमा दिनुपर्छ। वचन सुन्दा त आनन्द आउँछ नि होइन, फेरि राम्रो कुरा सुन्दा हामीलाई आनन्द लाग्छ, ओहो त्यसलाई त क्षमा दिनुपर्ने, म त गरेर दिन्छु भन्यो।
त ढोकासम्म क्षमा दिन्छु दिन्छु भयो, त ढोकाबाट एक पाइलो निस्केपछि यसलाई कहाँ क्षमा दिन्छु? कतिपल्ट हाम्रो हृदय परिवर्तन हुँदैन। हामी कुन अवस्थामा छौँ, हाम्रो हृदय कुन अवस्थामा छ, हामी विचार गरौँ। र हरेक कुरा हाम्रो हृदयबाट निस्कन्छ, हरेक कुरा हाम्रो मनबाट निस्कन्छ। सोच, विचार, भावना, हरेक कुराहरू हाम्रो हृदयबाट निस्कन्छ। हाम्रो हृदय भित्री रूपमा शुद्ध हुनुपर्छ। फिल्टरै फोहोर छ भने त्यहाँ आएर पानी निस्किन्छ, राम्रो निस्किन्छ। ट्याङ्की फोहोर छ भने पानी राम्रो निस्किन्छ। जतिसुकै राम्रो पानी हाल्नुहोस् तपाईँले, त्यसले निकाल्दैन। त्यसै हाम्रो यो ट्याङ्की भनौँ अथवा हाम्रो यो फिल्टर, यो हृदयलाई पहिला सफा गर्नुपर्छ। जब हामी प्रभुको वचन सुन्छौँ, पवित्र आत्माको शक्ति हामी माग्छौँ भने बिस्तारै बिस्तारै हाम्रो हृदयलाई हामी परिवर्तन गर्न सक्छौँ। जब हामी पश्चाताप गर्छौँ, हो प्रभु मैले तपाईँको विरुद्धमा यो पाप गरेकै हो, मलाई क्षमा दिनुहोस् भन्छौँ, स्वीकार्छौँ, त्यो बाटो त्याग्छौँ भने बल्ल पवित्र आत्माले काम गर्नुहुन्छ। त्यसकारण हाम्रो हृदय परिवर्तन हुनुपर्छ। हृदय परिवर्तन भएन भने केही कुरा पनि काम लाग्दैन, कुनै पनि कुरा। यो हामी जति पुण्य दान जेसुकै गरौँ, हामी हप्ताको 7 चोटि चर्च आउँ, बिहानदेखि 24 घन्टा बाइबल पढौँ, 24 घन्टा गीत गाउँ, यदि तपाईँ र मेरो हृदय परिवर्तन भएको छैन भने त्यसले केही पनि फरक पार्दैन। त्यस्तै यो सिमोन जादुगर हृदय परिवर्तन भएको थिएन। उसले धर्म मात्र परिवर्तन गरेको थियो अथवा आफ्नो रीति मात्र परिवर्तन गरेको थियो, तर उसले जुन उसको पुरानो स्वभाव थियो त्यही कुरा ऊबाट निस्किरहेको छ। त्यसकारण हाम्रो हृदयलाई हामी विचार गरौँ। त्यसकारण हामी आफ्नै शक्तिमा सक्दैनौँ हामी आफूलाई परिवर्तन गर्न। फेरि म आफूले आफूलाई परिवर्तन गर्न खोजेर चाहेर मेरो आफ्नो शक्तिमा म गर्न सक्दिनँ, तर जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। जब पवित्र आत्मा हामी माग्छौँ, पवित्र आत्माको उपस्थिति माग्छौँ, हामी स्वीकार गर्छौँ, पश्चाताप गर्छौँ भने पवित्र आत्माले तपाईँ मेरो हृदयमा काम गर्नुहुन्छ अनि उहाँले नै हामीलाई त्यो शक्ति दिनुहुन्छ, त्यो साहस दिनुहुन्छ, पापसँग लड्ने, पश्चाताप गर्ने, आफ्नो पापलाई देख्ने, क्षमा माग्ने कुराहरू प्रभुले हामीलाई देखाउनुहुन्छ। त्यसकारण हामी आफूलाई विचार गरौँ। उहाँले हामीलाई स्वतन्त्र बनाउनुहुन्छ, उहाँले हामीलाई आफ्नो नजिक बोलाउनुहुन्छ। तर तपाईँहरूमा हामी हृदयमा तयार छैनौँ भने उहाँले काम गर्नु हुँदैन, गर्न सक्नु हुँदैन। दोस्रो कुरा, हाम्रो के को परिवर्तन हुनुपर्दो रहेछ? के को परिवर्तन? हृदयको साँचो परिवर्तन हुनुपर्छ। अब तेस्रो कुरो, हामी कसरी पवित्र आत्मा हामीले पाउन सक्छौँ? यहाँ सिमोन जादुगरले पैसाद्वारा पवित्र आत्मा किन्न खोजिसकेपछि पत्रुसले उसलाई कडासँग चेतावनी दिन्छ, पश्चाताप गर तैँले यो कुराको लागि, त अझै पनि तेरो हृदयमा तिक्तता छ, तेरो हृदयमा त अधर्मको बन्धनमा छस्, तेरो प्रार्थना गर, सायद प्रभुले तेरो पापलाई क्षमा गर्नुहुनेछ। क्रिस्चियन जीवनको पहिलो सिँढी भनेको, पहिलो कुरा भनेको पश्चाताप हो। पश्चाताप बिना हामी परमेश्वरको नजिक हामी जान सक्दैनौँ। पश्चाताप भनेको जब हाम्रो पापलाई हामी मानिलिन्छौँ, जब हाम्रो पापलाई हामी देख्छौँ र त्यो पाप स्वीकार गरेर फेरि हामी पाप गर्दैनौँ र प्रभुतिर हामी फर्कन्छौँ भने त्यो के हो? पश्चाताप हो। सायद हाम्रो जीवनमा पवित्र आत्माको काम हामीले देख्न सकेका छैनौँ। हाम्रो हृदयको अवस्था सायद चिसो अवस्था अथवा मनतातो अवस्थामा हामी छौँ होला। आज हामीले पवित्र आत्माको उपस्थिति पाएका छैनौँ, किनभने सायद हामीले पश्चाताप गरिरहेका नहुन सक्छौँ। जब हामी पश्चाताप गर्छौँ भने पवित्र आत्माले हामीमा काम गर्नु नै हुन्छ। तर हामी हाम्रो हृदयलाई कठोर पार्छौँ। जब हामीले गरेको पाप हामीले देख्दैनौँ, हामीले गरेको पाप देखेर पनि हामी क्षमा माग्दैनौँ भने प्रभुले तपाईँ मेरो हृदयमा काम गर्नु हुँदैन। त्यसैले पहिलो कुरा हामी पश्चाताप हामी गर्नुपर्छ। यदि हामी आत्मामा भरिन चाहन्छौँ भने, आत्मामा भरिपूर्ण हुन चाहन्छौँ भने, पवित्र आत्माको काम हाम्रो जीवनमा हामी देख्न चाहन्छौँ भने पश्चाताप गर्नु नै पर्छ। पवित्र आत्मा बिना हाम्रो जीवन परिवर्तन हुन सक्दैन। साउललाई हामी हेर्न सक्छौँ, उसले विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई समाति समाति जेलमा हाल्ने, घिसारेर जेलमा हाल्ने काम गर्थ्यो। जब प्रभुसँग बोल्नुभयो, जब उसले पश्चाताप गर्यो, उसको जीवन कसरी परिवर्तन भयो? पूर्ण रूपमा परिवर्तन भएको छ। त्यसकारण पवित्र आत्माले तपाईँ र मलाई पूर्ण रूपमा परिवर्तन गराउनुहुन्छ। किनभने हामीले यहाँ प्रेरित २:३८ पदमा हेऱ्यौँ भने पनि पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लिऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पहिलो यहाँ के गर भनेको छ पत्रुसले? पश्चाताप गर भनेको छ। पश्चाताप गर, तिमीहरू आफ्नो पापलाई मानिलिऊ र प्रभु येशू ख्रीष्टको नाममा बप्तिस्मा लिऊ अनि पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ। त्यसकारण पहिलो कुरो चाहिँ तपाईँ र मैले पश्चाताप गर्नुपर्छ। बप्तिस्मा पनि महत्त्वपूर्ण छ। फेरि यहाँ मैले प्रार्थना गरेर बप्तिस्मा लिएर के हुँदैन भन्ने कुरा गरिराख्दा यदि हाम्रो हृदयको परिवर्तन भएको छैन भने केही हुँदैन भन्न खोजेको फेरि। तर हामी हृदयमा परिवर्तन हुन्छ भने बप्तिस्मा पनि महत्त्वपूर्ण छ। येशू ख्रीष्ट आफैले लिनुभयो। त्यसकारण यदि तपाईँ र म अझै पनि बन्धनमा छौँ, पापमा छौँ, कुनै कुरा हामी छोड्न चाहेर पनि छोड्न सकिरहेका छैनौँ भने तपाईँ र मलाई पवित्र आत्माले स्वतन्त्र गराउनुहुनेछ। हाम्रो बन्धनहरूलाई प्रभुले तोड्नुहुनेछ र हामीलाई स्वतन्त्र बनाउनुहुन्छ भने तपाईँ र मलाई फेरि नयाँ बनाउनुहुन्छ। त्यसले प्रेरित 19:५ हामीले हेऱ्यौँ भने यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबाणी गरे। हामीले हेऱ्यौँ भने पावलले हात राख्दा पनि उनीहरू के भएका छन्? पवित्र आत्माले भरिएका छन्। र पवित्र आत्माले भरिएर उनीहरू केमा बोल्न लागे? अन्य भाषामा। अन्य भाषा अगमबाणी यी पवित्र आत्माको वरदानहरू हो। अन्य भाषा बोलेर अगमबाणी बोलेर स्वर्ग जाने नजाने भन्ने कुरो होइन, तर पवित्र आत्मा हामीमा आउनुभएको छ। पवित्र आत्मामा हामी भरिएका छौँ भने हामी यी वरदानहरू पनि हामीले पाउँछौँ। आज हामी कतिले अन्य भाषा बोल्छौँ? हात उठाउन लाउँदिनँ म। वरदानको उत्कट इच्छा राख भनेर पावलले भन्नुहुन्छ। आज हामीलाई त्यो हुन्छ कि हुँदैन? जब म सानो थिएँ, अलि चर्चमा जाने बेलामा चाहिँ मानिसहरू अन्य भाषामा प्रार्थना गर्ने उत्साहले आएको थियो, मलाई एकदम रहर लाग्थ्यो, कसरी के भनेको के भनेको होला यस्तो त्यो चाहना ममा थियो। मैले प्रार्थना गरेपछि म विश्वास बोल्न लागेँ, प्रभुले मलाई दिनुभयो, म अहिले पनि त्यो बोल्छु। हामीमा कतिपल्ट इच्छै नहुन सक्छ अन्य भाषा बोल्ने, अगमबाणी गर्ने। विशेष गरी अगमबाणीतिर म जाँदिनँ, अन्य भाषा, किनभने अन्य भाषाले हामीलाई सुधार गर्छ, व्यक्तिगत रूपमा मलाई सुधार गर्छ भनेको छ। त्यसै हामी जब अन्य भाषा बोल्छौँ भने हामी प्रभुसँग कुराकानी गर्छौँ, त्यसले हाम्रो आत्मिक सुधार गर्छ, हामी आत्मामा हामीलाई नयाँ बनाउँछ अन्य भाषाले। त्यसै आज हामी विचार गरौँ, यदि हामी अन्य भाषा प्रभुले दिनुभएको छैन भने, अन्य भाषा बोल्न चाहन्छौँ भने हामी मागौँ प्रभुसँग, प्रभु म बोल्न चाहन्छु, तपाईँका शब्दहरू मलाई दिनुहोस्। पवित्र आत्माको काम बिना हामी यो कुरा गर्न सक्दैनौँ। किन प्रेरितमा हामीले हेऱ्यौँ भने 2 अध्यायमा त्यहाँ पनि जब पवित्र आत्मा आउनुभयो पहिलो उनीहरूले के गरे? अन्य भाषामा बोले। धेरै छ पवित्र आत्माको वरदानहरू, फलहरू, यसलाई व्याख्या गर्ने भने अर्कै कुरा, हामी अर्कै सन्दर्भमा पुग्छौँ। तर आज हामीले हेर्न लागिरहेको कुरा आत्मामा भरिँदै गर्दा तपाईँ र मैले अन्य भाषाको उच्चारण पनि हामी गर्नुपर्छ। कतिपल्ट हामी यो चाहिँ विश्वासमा गर्ने कुरा हो, जो प्रभुले हामीलाई शब्दहरू दिनुहुन्छ विश्वासमा व्यक्तिगत रूपमा बस्दै गर्दा, एक्लै रहँदै गर्दा हामी अन्य भाषाको प्रयोग हामीले गर्नुपर्छ। त्यसकारण यसको लागि हामी प्रभुसँग अभिषेक माग्नुपर्छ। प्रभु मलाई छुनुहोस्, प्रभु तपाईँको काम ममा गर्नुहोस्।
म तयार छु प्रभु, म बोल्न चाहन्छु, म भरिन चाहन्छु, मेरो पापहरूलाई प्रभु म क्षमा माग्न चाहन्छु, तपाईँको नजिक आउँछु। जब हामी यो कुरा भन्छौँ र हृदयबाट गर्छौँ भने पवित्र आत्माले तपाईँ मलाई काम गर्नुहुन्छ। आज हामी प्रेरित 2:16 हामीले हेऱ्यौँ भने, तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, र म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु र तिनीहरूका छोराहरू र फेरि मैले पढेँ प्रेरित 2 अध्यायको 16 पददेखि, तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिनीहरूका छोराछोरीहरू र तिनीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरो आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। यो प्रभुको प्रतिज्ञा हो। परमेश्वरको अन्तिम दिनहरूमा परमेश्वरले आफ्नो आत्मा अथवा पवित्र आत्मालाई खनाइदिनु हुनेछ। आज हाम्रो क्रिस्चियन जीवनमा किन जोस छैन? किन हामी प्रभुप्रति त्यति लागि पर्न खोजिरहेका छैनौँ? किन हामी त्यो हृदय हामीमा छैन भन्दा किनभने पवित्र आत्माको काम हाम्रो हृदयमा छैन। जब पवित्र आत्माले भर्नुहुन्छ भने हामी आत्मामा जोसिलो हुन्छौँ, प्रभुको लागि तयार हुन्छौँ हामी। पत्रुस एकदमै डरपोक व्यक्ति हो, ऊ पनि एउटा चेला थियो, तर उसले पनि के गर्यो? येशूलाई इन्कार गर्यो, धोकै दियो भने नि भयो। तीनचोटिसम्म उसले के भन्यो? म चिन्दैन यो मानिसलाई। अरूहरूले तिमी योसँगै हिँड्थ्यौ, योसँगै हिँड्थ्यौ, येशूको चेला भन्दा यो मान्छेलाई मैले अहिलेसम्म देखेको पनि छैन। यसप्रति प्रभुले के पनि भन्नु भएन। उहाँले पहिले भनिसक्नु भएको थियो त्यो कुरा, तिमीले मलाई त्याग्छौ, तिमीले मलाई छोड्छौ। त्यतिखेर पत्रुसले भनेको थियो, तपाईँसँग मर्न पऱ्यो भने म तयार छु। तर जब येशूलाई पक्राउ गर्यो, जब येशू सिपाहीहरूको अगाडि पुगे, तब पत्रुसले भने म यो मानिसलाई चिन्दिनँ। जब तीनचोटि उसले इन्कार गर्यो, तब भाले भाँस्यो, प्रभुले भनेको कुरा उसले याद गर्यो, ऊ कुनामा गएर धुरु धुरु रोयो। जब हामी पश्चाताप गर्छौँ भने, जब हामी प्रभुको नजिक जान्छौँ भने हामी रुन्छौँ। यसको मतलब फेरि आँसु निकालेर डुवा डुवा रुनुपर्छ भनेको होइन मैले। जब हामी प्रभुको नजिक जान्छौँ भने हाम्रो आँखाबाट आँसुहरू निस्कन्छ, पश्चातापको आँसु। हामी सायद अनुभव गरेका छौँ होला, मैले पनि अनुभव गरेको छु। हामीले यो अनुभव छ यदि हामी पश्चाताप गरेका छौँ भने। जब हामी पश्चाताप गर्छौँ भने नयाँ हुनुको निम्ति हामीलाई ऊर्जा मिल्छ, शक्ति मिल्छ। तर प्रभु त तयार हुनुहुन्छ आफ्नो आत्मा खनाउन। के तपाईँ तयार हुनुहुन्छ? के म तयार छु? प्रभु भर्नुहोस् मलाई भन्नुको निम्ति। मेरो हृदयलाई म खोल्दछु प्रभु, म तपाईँलाई ग्रहण गर्न चाहन्छु, म आत्मा भरिन चाहन्छु, म तयार छु प्रभु। के हामी तयार छौँ भन्न विचार गरौँ। आज मण्डलीमा यस प्रकारको जोस घट्दै गइरहेको छ। सबै मण्डलीहरूमा प्रायः हामीले हेऱ्यौँ भने हामी हाम्रो अनुकूलतामा, हामीलाई मिल्ने समयमा हामी चर्च जान्छौँ, मिल्ने समयमा हामी सङ्गति जान्छौँ। आफूलाई मिलेन भने हामी जाँदैनौँ चर्च, आज काम छ। यदि हामी पवित्र आत्माले भरिएको छौँ भने प्रत्येक शनिबार हामी चर्च जान्छौँ, प्रत्येक सङ्गतिमा हामी उपस्थित हुन्छौँ। त्यसकारण हामी कतिपल्ट हामी आफूमा जोस छैन, हामी अरूमा जोस खोजिरहेको हुन्छौँ। ए त वचन दिने मान्छे त के दिएको, पवित्र आत्मा छैन त्यसमा त, जोसिलै छैन, निन्द्रा लाग्छ, के आराधना लिड गरेको। कतिपय अरूमा हामी पवित्र आत्मा खोजिरहेका हुन्छौँ। तर प्रश्न यो, पवित्र आत्मा ममा हुनुहुन्छ कि हुनुहुन्न? त्यो जोस, त्यो जाँगर, प्रभुप्रतिको भोक तृष्णा आज तपाईँ र मेरो हृदयमा कति छ? हामीले विचार गरौँ। त्यसकारण प्रभुले आज तपाईँ मलाई भर्न चाहनुहुन्छ। जस्तो पेन्तिकोसको दिनमा भयो, मानिसहरू आत्माले भरिए, अन्य भाषा बोल्न लागे, प्रभुको आराधना गरे। आज हेम्जा मण्डलीमा पनि त्यो काम हुन आवश्यक छ, खाँचो छ। तपाईँहरूमा तयार छौँ भने पवित्र आत्माले तपाईँ मेरो हृदयमा काम गर्नुहुन्छ। त्यसकारण पश्चातापसहित भन्नुपर्ने, प्रभु मलाई भर्नुहोस्, मेरो हृदयमा काम गर्नुहोस्, विभिन्न वरदानहरू, अन्य भाषाका वरदानहरू प्रभु मलाई दिनुहोस्, म बोल्न चाहन्छु। जब हामी प्रभुमा यसरी जान्छौँ भने प्रभुले तपाईँ र ममा काम गर्नुहुन्छ। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। हामी आफूलाई प्रभुको नजिक हामी जाउँ। म अघि बिहान उभिएको कोइरालाई अगाडि आउन अनुरोध गर्छु।